ए बहिनी आइज आइज माम खाना, मैं तो चल गया।
तेरो लागि भात छैन।
ऐ तेरो लागि भात छैन अरे त, अब के खान्छस् त है त? यसलाई नदिनु, होमवर्क पनि गरे छैन यसले, आज पढेकै छैन।
खराको अम्बा, खराको अम्बा, खराको अम्बा, खराको अम्बा।
अब भोलि काको अफिस जान्छ त कोसँग खेलेर बस्छस् बे?
कुन
कुन देश? नेपाल देश।
कुन
म त नेपाल देश जाने हो।
कुन जाने भनेको?
कल क्या बारे?
बिहिबार।
थर्सडे। ल ल ल,
यो तरकारी हालिदिउँ कि नहाल्नु?
एउटा बुटमा तरकारी दे नि, एउटा बुटमा।
त्यसैमा हालिदियो। आमामा, यत्रो मासु त के खान्छ दुई तिन पिस मात्र हाल्न खाने।
त्यही त खाइहाल्छ नि।
बाउ छोरीले खाने के
हो जति छ मासु खाने।
बाउ छोरीले
तरकारी चाहिँदैन, दुईटा रहेछ त है थाल पनि।
त्यसै छ खाने,
मासु भएपछि के चाहियो त?
त्यसो अलिकति रस थाप्दैछ
चाहिँदैन, पुगिहाल्छ यति भएपछि।
त्यतिले के पुग्थ्यो, अलिकति थोरै राख्छ।
चाहिँदैन।
दुईचा कहाँ गयो? दुईचालाई पनि भात दिनु पऱ्यो भने।
मासु चाहिँ अलिकति दुई पिस दिउँ न, धेरै हुन्छ बरु पछि थपाउँला किन नासु गर्नु।
पर्दैन त्यति खाने।
ए खुवाइदिनु पर्यो नि पहिला भात।
खुवाइदेऊ न।
लु जा त्यति खा।
बहिनीले भात दियो नि त, कोही खुवाइदिन्छु नि।
ए बहिनी आइदियो लु, काकुसँग खाइहाल्छ नि यसले। आइज लु, अँ त्यहीँ बस।
काकुसँग खाने कि मम्मीसँग खाने?
के यो काकु
अंशिका काकुसित खाने कि मामुसित?
तक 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 काकुसँग खान्छ। यो अम्ला हाल्न पाइँदैन, काकुले जे खुवाइन्छ त्यही खानु पर्ला हो कि नै?
Okay.
दे नि त, अब दुईवटालाई पनि दियो है भने।
कति खाने हो दीक्षा?
Bye bye.
अलि नजिकै ल्याउनु यहाँ ल्याऊ, पहिला माम नखाइकन त अर्को जाँदैन नि थियो। ल उसके बाद में चिची
तरकारी हालिदिउँ
गिलु गिलु छु। अलि नजिकै ल्याउन,
कति पुग्छ?
पुग्छ।
त्यस्तो त होला त्यो।
फेरि मासु एक पिस हालिदिनु पऱ्यो नि।
ओके, अलिकति पानी मिसाउनु पर्छ,
अरूलाई बेसी धेरै चाहियो।
पानी त तातो पानी राख्दैछ त मैले।
तातो होला, त्यसमा मिसाउनु पऱ्यो भने
कुवा बोतलबाट हाल।
ए आमालाई अलिकति भात थप्नु पर्थ्यो नि,
पर्दैन म त।
यतापट्टि लाग्यो है आमा।
मलाई पर्दैन।
थोरै थप्नु न, एक चम्चा घिउ हाल्दै भने।
अहिले अँ हाल्छु।
अहिले
यहाँ टिकटक बनाउनु पऱ्यो नि बहिनीले, अलि नजिकै ल्याउँ, एउटा पनि सितो पोख्नु भएन, काकुसँग खाएपछि त पोख्न पाइँदैन फेरि, हो कि न? गाह्रो त्यहाँ पो छ त तँलाई। फेरि हात नहाल्न, त्यो हात हाल्ने बानी कहिल्यै गर्नुहुन्न कि। त्यसरी हात हाल्दै त अकालले खुवाएको के मतलब होला है? फोहोरी केटी रहेछ यो भन्छ, त्यो नहाल्न, त्यसरी किन हाल्नु? ल यसलाई ए खाएकै छैन, लु छिटो छिटो खाल। यसलाई अब दुइटै हात फोहोर गरी अब नाना पुस्छ यसले। यो फोहोरी केटी भस्सरी केटी हुने भए कहिले ठुली हुन्छ लु भन त?
सबै नाना त
ठुली कहिले हुने हो त?
भोलि पर्सि हुन्छु भन्दैन।
भोलि त भइसक्यो त।
त्यस्तो तरकारी खाँदैन
लु अलि नजिकै ल्याउन, हेर्नु सबै पोखिसक्यो, अब पिटाइ खान्छस् त।
भैँला राख्नु तातो
यो पोख्ने केटीलाई त पिट्नु पऱ्यो नि फेरि मैले।
यता
आज भतिजी पिट्ने दिन रहेछ क्या हो मैले?
हुँदैन भन्दैन।
कुन गालामा पिट्नु, यो गाला कि त्यो गाला भन्ने सोचिरहेको छु म। आँखा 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 ल यसलाई फेरि पोखिसकेँ
सानो मान्छेलाई पिट्नु हुँदैन भन्दैन।
यो त मास्टरलाई भात बोक्नु परेको थियो, आज नै आयो क्या,
छैन।
छैन।
10 बजे जस्तो लाग्यो।
जल्दी जल्दी खा ल,
हिजो भोक लागेको थियो र आएको थियो, अहिले भोक लागेर रहेछ आएन।
जल्दी खा जल्दी खा जल्दी, फिर अब मारूंगा फिर। त्यो हात सब हालिसकिस् थाम तँलाई। ठुलो आँखा
थप्छ होला।
कहाँ थप्ने, धेरै धेरै हुने भइसक्यो,
अहिले खाजा खाएर आएको क्या टन्ने, बल्ल बल्ल मालो खाजा नखाएको के
त्यति त गइहाल्छ नि।
हड्डी।
अलि भात थप्छौ भयो अरे त्यो।
मुखको सिधा नि पहिला मुखको फिनिस गल त।
आमाले झिकेर
ए गुड गुड गुड।
चल्दै चिची
म भेट भइरहेको छ
ल अलि नजिक, अलि नजिक यताले मुख।
चिची चिची भनेको अघि कुकुर अब
चिची तो तेरे को मैं ए वाला चिची दूंगा।
सीताला
ल हाँकल हाँकल हाँकल। फेरि हेर्नु त्यो अम्ला हालेको, त्यो मुखमा अम्ला हाल्ने बानी गर्नु हुँदैन भनेर कति भन्ने बे। त्यसले बुद्धि फेरि पोखिस् थुकिस्। फेरि हेर्न त्यो अम्ला नहाल्न छोली भनेको मान्दिनँ त थाम तँलाई।
तौली कसरी रहेछ है? तौली सय नि।
खै 220 ले
कसै
220 नि।
2 किलो हो नि त।
एक किलो त्यो एक पाउ खोर्सानी।
ए खोर्सानी अक्क गरेको छ नि।
जाडोमा त्यही ठिक हुन्छ। लु लु जल्दी खानु, जल्दी ल, नपोई खानु पर्यो।
बिहान 100 रुपियाँ थियो भन्थ्यो
70 थियो अरे बिहान त।
70 थियो।
ल अलि नजिक आयो।
बिहान गएको।
गुवाम कि गुवाम ल कति यत्लै हो तेरो मुख, आइगल्न सक्दिनस् त कसरी हुन्छ त्यो? त्यो चिची नराख्न त्यसरी हातमा। छ्या कस्तो फोहोरी केटी रहेछ यो भन्दैन मान्छेले। यस्तो फोहोरी भस्सरी केटी पो रहेछ है यो त। भन्छन् त अनि भागे खाइन त्यसले।
नखाने? भयो बाबा खान्छ भयो। अघि खाजा खाए।
चौकी खाएर अघि अब बोका छैन,
फेरि पोट्याटो किनेर ल्याइदिएको थियो एउटा, त्यही सम्झ्यो अलि भात खाने होला।
खाएकै छैन अहिले।
झुलमाथि राख्दै।
कुरकुरे अहिले मैले 10 रुपियाँ दिएर कुरकुरे खाएँ।
अन्त कति खाओस्
ओए तेरे अब कुरकुरे पोट्याटो नहीं मिलेगा बे, सब मेरे को ले यहाँ।
अहिले राति खानु हुँदैन त पठायो भने।
अब पटेको अहिले नखानु, भोलि बिहान खानु।
त्यही सम्झेर तेरो माम नरुचेको होला थाम तँलाई।
तेरो कालीको पटेको सम्झेर भात नखाएको
यो एउटा थाला भात हालेर लगेर जानु आमै।
पटेको खानु हुँदैन अहिले, नखा ल, भोलि बिहान खानु, भोलि खानु ल।
नखाने भात होइन।
अगाइ अगाइ के लानु?
त्यो भात अब यहाँ आउँदैन उतै खानु।
आउँछ कि
अनि त्यो तरकारी भरे खाने भनेर राखिदियो है।
अब त भोलि खान्छ। त्यो आयो त्यो फ्याल्छ अहिले त्यही हो।
त्यो भएपछि फाल्छ बाबा।
नि एकचोटि खाइदिन फ्यालिसके।
त्यो जुठो पानी लगाएर चुलामा हाल्यो एउटीले।
अब यसले मोबाइल पाउँदिन है त हेर्न अब काकुको हातदेखि।
काकुको भात सेवाइदियो हो पाउँछ। यो माम लगेर ऊ बाटा कुकुरलाई लगेर राखिदिएर आइज ला, कुकुरले खान्छ यो। लैजा कुकुरलाई दे है।
ल।
के डराउनु
ए कुकुर माम खान आइज भन्न।